नमस्कार दर्शकवृन्दहरू, आज पुस 16 गते बुधबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। रवि लामिछाने, बालेन र कुलमान घिसिङका एकताका सूत्रधार। पूर्व पश्चिम राजमार्ग 10 घण्टा अवरुद्ध, बीच सडकमा पल्टियो ग्यासको ट्याङ्कर। चुनावको वातावरण बनेको छैन, केपी शर्मा ओली। सामाजिक सञ्जाल र सहरमा हल्ला गर्नेले देश कब्जा गरिसकेको, संयोजक दाहाल। विदेशी श्रमिकको सङ्ख्या कटौती गर्दै जापान सरकार। दैनिक करिब 1 लाख किलो च्याउ उत्पादन हुने भए पनि माग धान्न 15 करोड च्याउ आयात। अब राजनीतिमा प्रकाश सपुत। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अधिकांश दलहरूका शीर्ष नेताहरू निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची टुङ्गोको लगाउन व्यवस्था रहँदा काठमाडौँको कमलपोखरी नजिकै एउटा घरमा एउटा निर्णायक वार्ता चलिरहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टोलीलाई केही दिनअघि मात्र पार्टीमा भित्र्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उज्यालो नेपाल पार्टीको अगुवाई गरेका भनिएका कुलमान घिसिङको पार्टीलाई पनि आफ्नो दलमा संयोजन गर्ने कसरतमा थिए। नेपालमा लोडसेडिङ अन्त्यको छेर पाउँदै आएका घिसिङ उक्त दलमा प्रत्यक्ष आबद्ध नदेखे पनि उनकै समर्थनमा र नारामा दलको नाम उज्यालो नेपाल राखिएको नेताहरूले बताइसकेका थिए। अन्तत साँझ अबेर रासपा र उज्यालो नेपालबीच एकीकरणको सम्झौतामा हस्ताक्षर भएसँगै घिसिङ पनि रासपामा पहिलो वरीयताको उपसभापति बने। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल निर्वाचनमा भाग लिने तयारीमा भए पनि निर्वाचनको वातावरण बनि नसकेको बताएका छन्। राजधानीमा मङ्गलबार आयोजित कार्यक्रममा उनले राजनीतिक दलहरूलाई लहट्ने काम भइरहेकोले चुनावको वातावरण नबनेको बताए। चुनावी वातावरण बनेको छैन, राजनीतिक नेताहरूलाई लहट्ने काम भइरहेको छ। हिजो शुक्ल आयोगले पूर्व गृहमन्त्रीलाई बयान लिए, बदनाम गरियो, हल्ला सुनेको छु, प्रधानमन्त्रीसँग पनि बयान लिन्छ, उनले भने। यो चुनावको वातावरण बनेको हो र पासपोर्ट रोक्का यो तमासा के हो भन्दै केपी शर्मा ओलीले बताए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सामाजिक सञ्जाल र सहर बजारमा होहल्ला गर्ने इतिहास र निष्ठाविहीन देशले कब्जा गरिसकेको भन्दै भ्रम फैलाएको टिप्पणी गरेका छन्। रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रामा आएका केशव रावलको सम्मानसहितको यात्रा सम्पन्न कार्यक्रममा बोल्दै उनले दशकौंको सङ्घर्ष, त्याग र तपस्याबाट स्थापित पार्टीहरू अब आवश्यकता छैनन् भन्ने भाष्य निर्माण गर्न खोजिएको बताएका हुन्। उनले सामाजिक सञ्जालमार्फत हल्ला गर्नेलाई नै मुक्तिदाता जस्तो गरी प्रस्तुत गर्दै नागरिकमा भ्रम पार्न खोजिएको पनि वास्तविक त्यस्तो नभएको दावी गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेद्वारको बन्दिक सूचीमा कलाकार प्रकाश सपुत पनि परेका छन्। रासपाले सोमबार सपुतसहित रासपाले 110 जनाको नाम निर्वाचन आयोगमा पेश गरेको हो। तपाई त समानुपातिक सूचीमा पर्नु भएछ नि भन्ने मिडियाहरूले प्राप्त प्रश्नमा प्रकाश सपुतले सरकार र नेपाली राजनीतिप्रति जहिले गुनासो मात्रै गरिरहे पनि संसदीय प्रक्रियालाई नजिकबाट बुझ्न र देश विकास गर्न अब म पनि राजनीतिमा होमिएको छु। चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गको दोस्रो लचका नजिकै ग्यास बोकेको बुलेट ट्याङ्कर सडकमै पल्टिएपछि 10 घण्टादेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। ट्याङ्करमा ग्यास भरिएकोले उठाउन कठिन भएको हो।
अहिले 6वटा क्रेन प्रयोग गरेर पनि ट्याङ्कर उठाउन सकिएको छैन। ट्याङ्करबाट ग्यास लिक भएको आशंका प्रहरीले गरेको छ। भारतबाट वीरगञ्ज नाका हुँदै पूर्वतर्फ आउँदै गरेको युपी 17 एपी 2114 नम्बरको plate gas load bullet truck मङ्गलबार बिहान 7:30 बजे अनियन्त्रित भई सडकको बीच बाटोमै पल्टिएको थियो। नेपालमा पहिलो पटक औपचारिक रूपमा राष्ट्रिय च्याउ दिवस मनाइएको छ। मङ्गलबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी च्याउ दिवस मनाइएको हो र सरकारले गत पुस 11 गते मन्त्री परिषद बैठकबाट पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। विभिन्न प्रकारका च्याउ परिकारहरू र च्याउ प्रदर्शनमा राखिएको छ। नेपालमा 70वटा जिल्लामा च्याउ खेतीको विस्तार भएको र 40 जिल्लामा व्यावसायिक उत्पादन भइरहेको छ। दैनिक करिब 1 लाख किलो च्याउ उत्पादन हुने भए पनि माग धान्न वार्षिक 15देखि 20 करोडको च्याउ आयात गर्नु परेको अवस्था छ। जापानका सरकारले नयाँ तालिम तथा रोजगारी प्रणाली अन्तर्गत स्वीकार गर्ने विदेशी कामदारको सङ्ख्या सीमित गर्ने तयारी थालेको छ। क्योदो न्युजका अनुसार सन् 2027 को आर्थिक वर्षमा कार्यक्रम सुरु भएपछि पहिलो 2 वर्षमा करिब 4,26,000 विदेशी कामदार मात्र स्वीकार गर्ने विषयमा जापानी सरकारभित्र छलफल भइरहेको छ। जापानिज समाजमा विदेशी नागरिकको सङ्ख्या बढ्दै जाँदा उत्पन्न चासो र चिन्तालाई ध्यानमा राख्दै प्रधानमन्त्री साने ताकाइचीको निर्देशनमा सरकारले वैदेशिक सम्बन्धी नीतिहरूको पुनरावलोकन गरिरहेको छ। यसमा भिसाको म्याद नाघेर बस्ने व्यक्ति विरुद्ध कडा कदम चल्ने योजना पनि समावेश छ।